राष्ट्रिय स्वतन्त्र पार्टीले 34 दिनमा गरेको गृह मन्त्रालय सम्हाल्दै गर्दा कसरी हामीले तस्करी नियन्त्रण गरेका थियौँ भन्ने कुरा यो हामीले गरेको स्टन्ट हो। र अर्को स्टन्ट सुनाउँछु। आज न्यायालयहरूले विभिन्न राजनीतिक संरक्षण त दिइराखेको छ, तर यो अभ्यासले गर्दा न्यायालयप्रतिको विश्वास कमजोर भएको छ। न्यायालयले न्याय देला कि भनेर हामीले विश्वास गर्ने ठाउँहरू कम हुँदै गएको छ।
टोखाबाट 25 करोड बराबरको अवैध रकम समात्ने काम गर्यो, डलर युरो लगायत। एउटा ड्राइभर र व्यापारीको पक्ड्यो थुनो। मूल त्यसको संरक्षण कसले गरेको छ र धनीको हो भनेर अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। सधैँ ड्राइभर र लोडरहरूलाई थुन्ने र धनी पत्ता नलगाउने, त्यसको कनेक्सन कहाँ कहाँ छ र को को त्यसमा संलग्न छन् सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
भ्रष्टाचार नियन्त्रण र फजुल खर्च नियन्त्रण, अनावश्यक र अनुपयोगी संरचना खारेजी, अनावश्यक र अनुपयोगी आयोजनाको खारेजी नगरिकन हामीले अर्थतन्त्रमा सुधार गर्न सकिन्न भन्ने वस्तुगत सच्चाइलाई हामी सबैले आत्मसात गर्नैपर्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
क्यापिटल नेपाल नामक एउटा मिडियामा समाचार आएको छ र त्यसमा लेखिएको छ, उद्योगी शशिकान्त अग्रवालले गृहमन्त्रीको रूपमा रवि लामिछाने आएपछि सीमाबाट हुने चोरी तस्करी नियन्त्रणमा ठूलो सफलता मिलेको बताउँछन्, तर त्यसपछिका गृहमन्त्रीहरू तस्करी नियन्त्रणमा कुनै काम नगरेको बताउँछन्। यो हो हामीले गर्ने स्टन्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले 34 दिनमा गरेको गृह मन्त्रालय सम्हाल्दै गर्दा कसरी हामीले तस्करी नियन्त्रण गरेका थियौँ भन्ने कुरा यो हामीले गरेको स्टन्ट हो। र अर्को स्टन्ट सुनाउँछु। पूर्व प्रधान न्यायाधीश सम्मानीय सुशीला कार्कीज्यूले केही महिना अगाडि भन्नुभएको थियो कि नेपाली कङ्ग्रेसको वर्तमान गृहमन्त्रीज्यूले न्यायिक यो सिफारिस, न्यायालयको न्यायाधीश सिफारिसमा चाहिँ मेरो पार्टीको सिफारिस यो यो नपर्दियो भने मलाई गाह्रो हुन्छ भनेर भन्न जानुभएको थियो। आज न्यायालयहरूले विभिन्न राजनीतिक संरक्षण त दिइराखेको छ, तर यो अभ्यासले गर्दा न्यायालयप्रतिको विश्वास कमजोर भएको छ। न्यायालयले न्याय देला कि भनेर हामीले विश्वास गर्ने ठाउँहरू कम हुँदै गएको छ।
सम्माननीय सभामुख महोदय, जसको चोट उसैलाई सोध भन्ने उक्ति जस्तै गुठीको पीडा भोग्नेहरूलाई मात्र बढ्ता थाहा छ। यो पीडाबाट देशैभर लाखौँ नागरिकहरू प्रभावित हुनुहुन्छ। सिन्धुपाल्चोकका मेलम्चीको फटकशिला, लिसङ्खुको अत्तरपुर सिग्रे, बलेफीको फुलपिङकोट, फुलपिङ डाँडा, माङखा, त्रिपुरा सुन्दरीको तौथली धुस्कुन, बारबिसेको मानेश्वरा, जुगलको गुम्बा, सुनकोसीको पाङ्ग्रेटा, टेकानपुर, ठोकरपा, कालिका लगायतका स्थानहरूमा गुठीसँग सम्बन्धित समस्याहरू छन्। सिन्धुपाल्चोकमा मात्र 146वटा नाममा गुठीहरू दर्ता छन्। देशभर 68वटा जिल्लामा फरक प्रकृतिका गुठीका समस्याहरू छन्। त्यसैले म सभामुख मार्फत नेपाल सरकारलाई यससँग सम्बन्धित रहेका समस्याहरूको गहिरो गरिकन अध्ययन गरिकन विविध प्रकृतिका समस्याहरू छन्, त्यसैले यो समस्या समाधानका निमित्त तत्काल गुठी विधेयक ल्याएर हल गर्नका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मिना तामाङ।
सम्माननीय सभामुख महोदय, मिति 2081 साल चैत्र 11 गते सोमबारको दिन मोही किसान सङ्घर्ष समिति र भूमि व्यवस्था गरिबी निवारण मन्त्रालयबीच तीनवटा बुँदामा सहमति भयो। सहमतिको पहिलो बुँदामा समस्या समाधानको लागि गुठी संस्थान ऐन 2033मा संशोधन गर्ने, दुई नम्बरमा सहमति भएको गुठी संस्थान संशोधन विधेयक 2081 को मस्यौदालाई सङ्घीय संसदको चालु अधिवेशनमा विधेयकको रूपमा पेश गर्ने र सो कार्यको लागि आजैको मितिबाट सुरु गर्ने। सहमति अनुसार किसानहरूले सङ्घर्षको सबै कार्यक्रमहरू स्थगित गर्नुभयो, तर सरकारले कार्यान्वयनको विषयमा गैर जिम्मेवारी भएर बसेको छ। स्मरण रहोस्, यसभन्दा अगाडि 2080 साल चैत्र 7 गते दुई बुँदामा सहमति भएको थियो। आन्दोलन गरेको दशकौँ भइसकेको छ। पटक पटक सहमति गर्ने तर कार्यान्वयन नगर्ने, प्रतिबद्धता गर्ने तर जवाबदेही नहुने, यही हो सुशासन। सभामुख महोदय, सरकारको रवैयादेखि पीडित किसानहरू आन्दोलित आक्रोशित हुनुहुन्छ। समस्या समाधानको लागि सरकारले ध्यान दिनुपर्छ, अन्यथा आक्रोश, रिस, आवेगबाट उत्पन्न हुने।
केही महिना पहिले सरकारले काठमाडौँको टोखाबाट 25 करोड बराबरको अवैध रकम समात्ने काम गर्यो, डलर युरो लगायत। एउटा ड्राइभर र व्यापारीको पक्ड्यो थुनो। मूल त्यसको संरक्षण कसले गरेको छ र धनीको हो भनेर अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। सधैँ ड्राइभर र लोडरहरूलाई थुन्ने र धनी पत्ता नलगाउने त्यसको कनेक्सन कहाँ कहाँ छ र को को त्यसमा संलग्न छन् सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै भिजिट भिसाबाट अहिले धेरै महिला दिदीबहिनीहरू दुबई हुँदै कुवेत, त्यसपछि साउदी अरेबिया पुगेका छन्। यही समयमा श्रम मन्त्रालयका केही सल्लाहकार भन्नेहरूले लुबुमा 4 रोपनी जग्गा लिएर महिला कामदारलाई फेरि हाउस मेडको रूपमा बाहिर पठाउनका लागि ठुलो रकम लिएको र तालिम दिने काम गरेको सुन्नमा आएको छ। कानुन नबनाई यस्ता काम नगरियोस् र अझ विशेष गरी महिलाको बारेमा ख्याल गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, नारायणघाट बुटोल सडक खण्डको दाउन्ने क्षेत्रमा बसोबास गर्ने नागरिकहरू आज अत्यन्तै कष्टकर अवस्थामा भोगिरहेका छन्। विकासका नाममा खाका त यस्तो कोरियो जसले जनताको बाँच्न पाउने नैसर्गिक अधिकार नै हनन भएको छ। धुलो, धुवाँ र अब आउँदो गरेको बर्खायामको हिलोले यो सडक निर्माणको कार्य वर्षौँदेखि अल्झिरहेको र आएको छ। पटक पटक म्याद थपे पनि काम सम्पन्न नहुने छाँटकाँट देखिन्छ। आखिर किन यो देशको प्रमुख पूर्वी पश्चिम राजमार्ग यहाँ काम समयमा किन सकिँदैन? सभामुख महोदय, पटक पटक विषय उठाउँदा पनि यसबारे सरकार मौन किन? अहिलेको अवस्था हेर्ने हो भने बर्घाट दुर्विवास बीचको 13 किलोमिटर यातायात अवरुद्ध छ। गाडी घन्टौँ जाममा छन्। यात्रुहरूको पीडा असहाय भइसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूहरू आफै 4 पटक जाममा पर्नु भएको भन्ने सुन्नमा आएको छ। अब त अनुभूति हुनुपर्ने हो नि मान्यज्यू। मेरो आग्रह छ, अब ढिलो नगरी तुरुन्तै सम्बन्धित निकायलाई स्पष्ट र।
मान्य सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, सुन चाँदी व्यवसायहरूको समस्याबारे यस संसदमा राख्दैछु। आज देशका विभिन्न सहरका सुन व्यवसायीहरूले आवश्यक सुन खरिद गर्न प्रक्रिया पुरा गरी काठमाडौँ नै आउनुपर्ने व्यवस्था छ। त्यसमा पनि 500 ग्रामभन्दा घटी किन्न पाउँदैनन्। यो व्यवस्था व्यावहारिक भएन। तसर्थ सम्मान्य सभामुख महोदय, सुन व्यवसायीहरूले गर्ने कारोबारलाई सहज, सरल र व्यावहारिक बनाउन कम्तीमा 10 ग्राम 100 ग्रामसम्म प्रदेश स्तरीय कार्यालयहरूबाट प्राप्त हुने व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। त्यस्तै चाँदी खरिद गर्दा 30 केजी भन्दा कम किन्न नपाउने व्यवस्था छ, यो पनि व्यावहारिक भएन। चाँदी व्यवसायहरूको कारोबारलाई सरल, सहज र व्यावहारिक बनाउनका निम्ति कम्तीमा 5 केजीसम्म प्रदेश स्तरीय कार्यालयबाट प्राप्त हुने व्यवस्थाका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा विशेष गरेर अस्तिको हावाहुरीले आएको असिना पानीसँगै त्यहाँको चैती धानलाई असर पारेको कुरा थाहा हुन आएको छ। विशेष गरेर चैती धानलाई असर पारेको किसानहरूलाई नेपाल सरकारले राहतको व्यवस्था गरोस् र सँगै अहिले बर्खा लागिसकेको अवस्थामा किसानहरूले पर्याप्त मात्रामा मल नपाएको गुनासो आइरहेको हुनाले मल पर्याप्त यदि सरकारले व्यवस्था गर्न सक्दैन भने बोर्डर लाइनमा किसानहरूलाई एक बोरी प्रत्येक किसानलाई इन्डियाबाट ल्याउने व्यवस्था गृह मन्त्रालयले व्यवस्था गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, भ्रष्टाचार नियन्त्रण र फजुल खर्च नियन्त्रण, अनावश्यक र अनुपयोगी संरचना खारेजी, अनावश्यक र अनुपयोगी आयोजनाको खारेजी नगरिकन हामीले अर्थतन्त्रमा सुधार गर्न सकिन्न भन्ने वस्तुगत सच्चाइलाई हामी सबैले आत्मसात गर्नैपर्छ। यो वस्तुगत सच्चाइलाई आत्मसात गरेर आगामी बजेटमा यी विषयहरूको सम्बोधन गर्ने बजेट पेश गर्न म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी यसै सन्दर्भमा पूर्व विशिष्ट पदाधिकारीहरू जसले सेवा सुविधा र सुरक्षा सबै लिइराख्नु भएको छ, यसको पूर्ण खारेजी गर्ने र वर्तमान विशिष्ट पदाधिकारी जसलाई सेवा सुविधा दिएको छ त्यो सेवा सुविधामा भारी कटौती गर्ने र सुरक्षा जसलाई सुरक्षा चुनौती छ त्यसलाई मात्र सुरक्षा व्यवस्था गर्ने र सुरक्षा चुनौती नभएका विशिष्ट पदाधिकारीलाई त्यो सामन्ती ठाँटबाँट र शानको निम्ति मात्र सुरक्षाकर्मीको दुरुपयोग नगर्न पनि म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, यो साल अलि छिटो मनसुन सुरु भए जस्तो छ। ठाउँ ठाउँमा बाढी पहिरो, नदी कटान सुरु भए। 2079, 80, 81 को विस्थापित बस्तीमा छाना दिन सकेका छैनौँ, फेरि समस्या थपिँदैछ। पूर्व तयारीको लागि नेपाल सरकारका तिनै तहलाई महोदय मार्फत गम्भीर हुन ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारको नीति र प्राथमिकता पुराना अपुरा योजना पुरा गर्ने र अति संवेदनशील क्षेत्र नदी कटान, खानेपानी, सिँचाइ, कृषि क्षेत्रका गम्भीर समस्या, वन्यजन्तु आतङ्क मा ठोस योजना आउने अपेक्षा सहित बजेटमा समेट्न र अर्घाखाँचीका अपुरा योजना गोर्से सन्धिखर्क सडक 2 लेन बनाउने, सालडन्डी ढोरपाटन सडक पुरा गर्ने, मदन भण्डारी सडकको अर्घाखाँची खण्ड पुरा गर्ने, विभिन्न अपुरा पुल निर्माण, भद्रेखोला करिडोर, सुपा देउराली पार्किङ स्थल, गौचर पर्यटकीय स्थल पूर्वाधार, पतञ्जली मार्ग, पाणिनी तपोभूमि संरक्षण पूर्वाधार तयारमा आवश्यक बजेटको माग गर्दछु। धन्यवाद।